जय मसीह तपाईहरु सबैजनालाई यस बाइबल संसार युट्युब च्यानलमा हामी तपाईहरुलाई स्वागत गर्दछौँ। यस भिडियोमा आज हामी बाइबलमा उल्लेख भएका जनावरहरूको अर्थ के हो, तिनीहरूले के सङ्केत गर्दछ भन्ने कुराहरू हामी हेर्न जाँदैछौँ। यदि तपाईहरु यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब अनि सेयर गर्न नबिर्सिनुहोला। बाइबलमा धेरै जनावरहरूको बारेमा उल्लेख गरिएको छ। सँगै तिनीहरूलाई कुनै कुरासँग तुलना गर्न वा चरित्र प्रकट गर्न पनि प्रयोग गरिएको छ। बाइबलमा थुप्रै पशु प्राणीहरू प्रयोग भएको पनि देख्छौँ र अचम्मको कुरो त बाइबलमा हेऱ्यौँ भने परमेश्वरले गधाद्वारा पनि बोल्नु भएको छ भन्नाले गधा साँच्चीकै मान्छे जस्तो बोलेको छ। अनि फेरि कागद्वारा पनि परमेश्वरले आफ्नो जनलाई भोजन खुवाउनु भएको छ। यति मात्र नभएर ढुकुरलाई पवित्र आत्माको प्रतीकको रूपमा प्रस्तुत गरिएको छ। आउनुहोस् हामी यस भिडियोमा 10 पशु प्राणीहरूको बारेमा बाइबलले के अर्थ दिन्छ अथवा तिनीहरूले के सङ्केत गर्दछ भनेर हामी यस भिडियोमा हेर्नेछौँ। थुमालाई बाइबलमा येशू ख्रीष्टसँग तुलना गरिएको छ। थुमाले निर्दोष चरित्रको व्याख्या गर्दछ। यसै कारण थुमालाई हामी प्राय बाइबलमा पापको लागि बलिको रूपमा प्रयोग भएको देख्छौँ। हामीले यो कुरालाई यूहन्ना 1 अध्यायको 29 पदमा पनि हामी यो कुरालाई देख्छौँ। थुमाले येशू ख्रीष्टलाई बुझाउँदछ। सामान्यतया विचार गर्ने हो भने सिंह एक शक्तिशाली बलको प्रतीक हो। बाइबलमा हामीले सिंहलाई येशू ख्रीष्टसँग पनि तुलना गरेको देख्छौँ। प्रकाश 5:5 यहूदाको कुलको सिंह भन्ने कुरा भेट्दछौँ, जसले चाहिँ येशू ख्रीष्टलाई सङ्केत गर्दछ। सिंह जो निडरका साथ शत्रुहरूको अगाडि खडा हुन्छ। सृष्टिको सुरुमा नै हामीले देख्ने शैतानको प्रतीक वा चिन्हको रूपमा सर्प रहेको छ। शैतानको चरित्रलाई व्याख्या गर्न सर्पलाई देखाएको छ। सर्प धूर्त, छली, विषालु र दुष्टताको प्रतीकको रूपमा बाइबलले चित्रण गरेको हामी देख्दछौँ। यस लिस्टको चौथो नम्बरमा रहेको छ चिल। चिल जसको दृष्टिले धेरै टाढासम्मको शिकारलाई देख्दछ। आकाशमा धेरै माथि उड्न सक्ने यो प्राणी हो। बाइबलमा चिललाई एक नयाँपनको लागि उचाइको कुरा देखाउनलाई, साथै परमेश्वरको वास्ताको, परमेश्वरले देखाउनुहुने वास्ताको विषयमा सङ्केत गर्नको लागि पनि चिलको प्रयोग भएको हामी देख्न सक्दछौँ। ब्वाँसोले झुटो अगमवक्ताहरूको सङ्केत गर्दछ। बाइबलले छली कुरा, दुष्ट कुराको लागि चिनाउने प्रतीकको रूपमा चाहिँ ब्वाँसोलाई देखाएको छ। झुटो अगमवक्ताको रूपमा बाइबलले हामीलाई ब्वाँसो देखाएको छ। एउटा नष्ट गर्ने, हामीले यो कुरालाई मत्ती 7:15, मत्ती 10:16 पनि हामी यो कुरालाई देख्दछौँ, जहाँनिर झुटो अगमवक्ताहरूदेखि होसियार बस भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो। वर्तमान समयमा कुकुर मानिसको सबैभन्दा नजिक रहने र सँगै बस्ने जनावर हो र यो अहिलेको समयमा इमान्दारीको सङ्केत र प्रतीक हो। तर तपाईँलाई थाहा छ, बाइबलमा भएको इतिहासमा कुकुर एक अपवित्र जनावर हो। पावलले पनि भन्दछ, कुकुर आफ्नै बान्तामा फर्किआउनेछ। यति मात्र नभएर कुकुरदेखि होसियारी रहो पनि भनेको छ। बाइबलमा बाख्रालाई अविश्वासी मानिसहरू बुझाउनको लागि चित्रण गरिएको छ। बाइबलमा बाख्राले झुटा समूहहरूको प्रतीक देखाउँदछ। हामीले मत्ती 25 अध्यायको 32 देखि 34 सम्म हेर्ने हो भने पनि बाख्राको समूहले चाहिँ अविश्वासी समूह भनेर चाहिँ देखाउँदछ। बाइबलले सुँगुरलाई अशुद्ध जनावरहरूको श्रेणीमा राखेको छ। यसैले गर्दा इस्राएलीहरूले सुँगुर नखाएको हुन् भन्ने कुरा हामी बुझ्न सक्दछौँ। सुँगुर भन्नु बित्तिकै हिलो र फोहोरमा बस्ने भनेर बुझ्न सकिन्छ। मत्ती 7:6 हामीले यो कुरालाई पनि देख्न सक्छौँ। यति मात्र नभएर सुँगुरले अल्छीपन, खन्छुवा र लोभको सङ्केत पनि गर्दछ। बाइबलमा गधाको प्रयोग प्रायःजसो मान्छे बोक्नको लागि भएको देख्न पाउँछौँ। येशू पनि गधामा चढेर यरूशलेममा यात्रा गर्नुभयो, जहाँ मानिसहरू होसन्ना भन्दै जय ध्वनि लगाएका थिए। गधा कडा परिश्रम, शान्ति र नम्रताको प्रतीक हो। बाइबलले गोरुलाई एक शक्तिशाली बलको रूपमा चित्रण गरेको छ। हितोपदेश 14:4 पनि हामी त्यो कुरा, बलको कुरा चाहिँ गोरुसँग जोडेको चाहिँ हामी देख्न सक्छौँ। बल र साहस बुझाउनको लागि बाइबलमा गोरुको चित्रण भएको छ। गोरु बलिदानको विजेताको सङ्केत पनि हो।
बाइबलमा उल्लेख भएका यी जनावरहरूको आत्मिक अर्थ के हो अथवा तिनीहरूले के सङ्केत गर्दछ भन्ने कुरा हामीले यस भिडियोमा हेरिसकेका छौँ। यदि तपाईँलाई यस्तै भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब अनि लाइक गर्न नबिर्सनुहोला। धन्यवाद। जय मसीह।